सौगात क्याटरिङ ग्रुप सोनादाले तीन विपन्न बिद्यार्थीहरुलाई शिक्षाको क्षेत्रमा सहयोग गर्न आर्थिक सहयोग प्रदान गरेका छन्। आज शान्तीरानी उच्चतर माध्यमिक विद्यालय सोनादाका तीनजना विद्यार्थीहरू क्रमैले रङमूक चन्द्रमान धुराकी क्रीष्टी छेत्री, ध्रुप राई र रिङटाङ थापाधुराका मुकुन थापालाई आफ्नो पढाईको क्षेत्रमा सहयोग गर्न सौगात क्याटरिङ ग्रुपका डाइरेक्टर छिरिङ शेर्पा, एक्ज्युकेटिभ सेफ एवं सौगात ग्रुपका सचिव धिरेन थापा र कोषाध्यक्ष नकुल प्रधानको बाहुलीबाट तीन विद्यार्थीहरूलाई पढाइमा अझ मन लगाएर पढ्नका निम्ति हौसला प्रदान गर्दै प्रशस्ति पत्र पनि प्रदान गरियो।
विशेष गरी यहाँनिर अहिले घरि हामी शान्तीरानी हायर सेकेन्डरी स्कुलमा आइपुगेका छौँ। यहाँ आउनुको हाम्रो मूल उद्देश्य चाहिँ के भने यहाँनिर तीनजना नानीहरूको लागि हामी एउटा एडमिसनको निम्ति एउटा स्पोन्सरको रूपमा हामी यहाँ आएको छौँ। साथसाथै उहाँलाई यो एउटा प्रस्तुति पत्र पनि दिएर हामी एउटा सम्मान गर्न लागिरहेको छौँ। यो प्रस्तुति पत्र प्रदान गर्नुको मूल उद्देश्य चाहिँ के भने भोलिको दिनमा भाइ बहिनीहरूले शिक्षाको क्षेत्रमा धेरैभन्दा धेरै प्रगति गरेर आफ्नो गाउँ समाजको नामलाई नै एउटा उच्च स्थानमा पुर्याउँछ भन्ने हाम्रो सोच छ। त्यति मात्र नभएर जुन चाहिँ यहाँनिर एउटा क्लास 5 को नानीहरू छन्, नानीको नाम छन् क्रीष्टी छेत्री। उहाँ नानीलाई चाहिँ हामी सौगात क्याटरिङको पक्षबाट क्लास 5 देखि क्लास 10 सम्मको एडमिसन फिस चाहिँ एउटा हामी नै दिने भएको छौँ। र भविष्यमा अब यहाँ भाइहरूको लागि, बहिनीहरूको लागि, अब स्कुलको लागि जस्तै युनिफर्म, खाता किताबहरूको लागि एउटा केही आवश्यक पऱ्यो भने पनि त्यति बेला हामी अघि आउनेछौँ। धन्यवाद।
मुकुन्द थापा।
कहाँ बस्छौ?
रिङटङ थापाधुरा।
थापाधुरा है। मतलब तिमी कुन क्लास पढ्छौ?
11, क्लास 11।
क्लास 11 है। तिमीलाई अहिले आज जुन प्रकारले सौगात क्याटरिङका है ग्रुपको दादाहरूले यो जुन शिक्षा क्षेत्रमा सहयोग गर्दैछ, कस्तो लागिरहेछ?
हजुर, एकदमै अब खुसीको कुरा भयो मेरो है।
हजुर।
अन्त यसमा अब धेरै सहयोग पुऱ्याइदिनु भएको छ है।
हजुर।
त्यसको लागि धन्यवाद।
हजुर।
हजुर।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा दादा, बाबा।
आमा चाहिँ हुनुहुन्न?
आमा हुनुहुन्न।
हजुर। हुन्छ। तिम्रो नाम के हो?
ध्रुव राई।
अलिक साह्रो हुन।
ध्रुव राई।
ध्रुव राई। घरमा को को हुनुहुन्छ?
मम्मी र म।
मम्मी, बाबा हुनुहुन्न? कुन क्लास पढ्छौ?
10।
क्लास 10। आज जुन प्रकारको सौगात क्याटरिङको दादाहरूले है ग्रुपले तिमीलाई एउटा शिक्षामा सहयोग गरिरहेछ है, यो जुन प्रशस्ति पत्र पनि दिएको छ, तिम्रो हौसला बढाउनुको लागि कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ है। अब हामीलाई जसरी अब सपोर्ट गर्नुभयो है, अब आउने अब जुन जुन अब हामीले चाहिँ अब गर्नु नसकेको होला पनि गरिदिनु भयो भने हाम्रो लागि राम्रो हुन्छ।
हजुर। जुन उहाँहरूले दादाहरूले तिमीलाई शिक्षाको क्षेत्रमा अब उयो उन्नति गर्नुको निम्ति यो दिएको छ है, तिमीलाई हेल्प गरिरहेको छ, तिम्रोबाट चाहिँ के भोलिको दिनमा मतलब तिमीले चाहिँ राम्रोसँगले पढ्यो भने होइन, राम्रोसँगले पढ्यो भने राम्रो शिक्षा आर्जन गर्यो भने उहाँहरूकोबाट चाहिँ त्यही एउटा उहाँहरूले निम्ति त्यही उपहार हुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? धन्यवाद होइन।
धन्यवाद।
हुन्छ।
म नरेन्द्र राई, शान्तिरानी एचएस स्कुलको हेडमास्टर। म आज यहाँ भाइहरू आइदिनु भएको छ सौगात क्याटरिङ एन्ड कुकिङ इन्स्टिच्युटबाट। उहाँहरूले खुबै राम्रो सहयोग लिएर आइदिनु भएको छ हाम्रो केटाकेटीको लागि, जो चाहिँ एकदमै विपन्न परिवारका छन् केटाकेटीहरू, जो पढ्न इच्छा गर्छन् तर उनीहरूको घरको हालत, फिनान्सियल कन्डिसन, आर्थिक अवस्था राम्रो नभएकोले गर्दाखेरि उहाँहरूले पढ्नबाट वञ्चित होला जस्तो लागेको थियो। तर उहाँहरूको आज ठुलो हृदय लिएर उहाँहरूले सहयोग गर्नु जुन चाहिँ भएको छ, उहाँ नानीहरूको एडमिसनको भार लिइदिनु भएको छ, त्यसको लागि म हृदयदेखि सौगात क्याटरिङ एन्ड कुकिङ इन्स्टिच्युटका भाइहरूलाई सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि तपाईहरुको यो उच्च विचार अझै फुलोस् फलोस्, अझै फस्टिएर जाओस्, तपाईहरुको नाम सुबास होस् र हामीले आएर धरतीमा आएर गर्नुपर्ने कुराहरू यस्तै नै हो। तपाईहरुकोबाट जुन चाहिँ मैले पाएँ, बहुत खुसी लाग्यो। शान्तिरानी परिवारको तर्फबाट तपाईहरुलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदछु।
सर, हालसम्म यस्ता सहयोग गर्ने है कोही तपाईहरुले देख्नु भएको छ अथवा पाउनु भएको छ स्टुडेन्टको लागि यो क्षेत्रमा?
अहिलेसम्म म्यानेजिङ कमिटीका प्रेसिडेन्ट महेन्द्र प्रधानले उहाँले चाहिँ कपी, कलम, किताब सबै उहाँले पनि प्रदान गर्नुभएको थियो। यसरी सहयोग गरेकोलाई मैले सहयोग गरेको भन्नुपर्छ। उहाँले पनि सहयोग पुर्याउनु भएको थियो, अहिले पनि कतिवटा गर्नुहुँदैछ। तर यो आर्थिक अवस्थामा यो आर्थिक रूपले जुन चाहिँ एडमिसन तपाईँहरूले गरिदिनु भएछ, यो चाहिँ आज फर्स्ट टाइम हो सायद।
हजुर, यो एकजना नानी क्रीष्टी छेत्रीलाई जुन सौगात क्याटरिङले वर्षभरिको एउटा उयो दिएको छ है, एउटा प्याकेज, सर उहाँको परिवार चाहिँ कस्तो छ सर, नानीको चाहिँ?
उहाँको परिवार एकदमै आर्थिक रूपले तल्लो दर्जामा अनि उहाँहरूले चाहेर पनि गर्नु नसक्ने त्यो अवस्थामा भएकोले गर्दाखेरि जुन चाहिँ हाम्रो क्लास 5 को नानी त्यो क्रीष्टी छेत्री छन्, उहाँहरूलाई आज तपाईँहरूले वचन दिनुभयो, लेखेर मलाई दिनुभएको छ कि क्रीष्टी छेत्रीलाई चाहिँ 5 टु अप टु क्लास 10 सम्म तपाईँहरूले एडमिसन तपाईँहरूकै मार्फतबाट गरिदिने, उहाँहरूको एक पैसा पनि नलाग्ने जुन चाहिँ वचन दिनुभएको छ त्यो पनि एकदमै सराहनीय कुरा भएर गएको छ अनि खुसी लागेको छ।
हजुर।
त्यस्तो नानीहरूले अब चाहँदा चाहँदै पनि पढ्न नसक्ने अवस्था भएका थिए, उनीहरूले पढ्न पाउँदैछन्, उनीहरूको फ्युचर बनिँदैछ। योभन्दा ठुलो सहयोग कहाँबाट मिल्ने? र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।